सम्पूर्णमा नमस्कार साथीहरू, हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिने, अत्यन्त स्वस्थकर मानिने काजुको सम्पूर्ण फाइदाको बारेमा यस भिडियोमा हामी कुराकानी गर्नेछौँ। साथै काजुको बारेमा केही भ्रमहरू छ, ती भ्रमलाई क्लियर गर्नको लागि पनि यस भिडियोमा हामी कुराकानी गर्नेछौँ। र साथै कति मात्रामा दैनिक रूपमा यदि हामी काजुको सेवन गऱ्यौँ भने यो हाम्रो लागि केवल स्वस्थकर हुन्छ, यसले कुनै पनि किसिमको हानि नोक्सानी गर्दैन। सम्पूर्ण विषयमा यो भिडियोमा डिटेलमा हामी कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु। साथीहरू, काजुमा भरपूर मात्रामा राम्रो क्वालिटीको प्रोटिन रहेको हुन्छ। यसमा हाम्रो स्वास्थ्यको लागि फाइदा पुर्याउने हेल्दी फ्याट रहेका हुन्छन्। यसमा प्रशस्त मात्रामा विभिन्न किसिमका भिटामिन्स, जस्तै यसमा भिटामिन B1 हुन्छ, यसमा भिटामिन E रहेको हुन्छ, यसमा भिटामिन K रहेको हुन्छ, यसमा calcium, phosphorus, magnesium, iron, copper, manganese भरपूर मात्रामा रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। साथीहरू, एक भाषामा भन्ने भने हाम्रो शरीरलाई स्वस्थ रहनको लागि कार्बोहाइड्रेट चाहिन्छ, प्रोटिन चाहिन्छ, फ्याट चाहिन्छ, भिटामिन चाहिन्छ, विभिन्न किसिमका मिनरल्स चाहिन्छ। यी सम्पूर्ण तत्त्वहरू काजुमा भरपूर मात्रामा रहेको हुन्छ। यसको मतलब हाम्रो स्वास्थ्यको लागि यो एउटा सम्पूर्ण पोषणको रूपमा रहेको हुन्छ। यदि हामी नियमित यसको सेवन गऱ्यौँ भने सबभन्दा पहिला यसले हाम्रो मुटुलाई स्वस्थ राख्न हामीलाई मद्दत पुर्याउँछ, मुटुका कोषलाई सुरक्षित राख्न हामीलाई मद्दत पुर्याउँछ। यसले हाम्रो बढेको ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याउँछ, हाम्रो कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, यसको नियमित सेवनले तपाईँको हाडलाई स्वस्थ राख्न, बलियो बनाउन तपाईँलाई मद्दत पुर्याउँछ। तपाईँको जोर्नीमा यदि दुखाइ छ, तपाईँको हाडमा यदि दुखाइ छ भने यसको नियमित रूपमा सेवन गरेर धेरै हदसम्म लाभ प्राप्त गर्न सक्नुहुन्छ। अनि यसले तपाईँको बाललाई स्वस्थ बनाउन मद्दत पुर्याउँछ, तपाईँको बाललाई बलियो बनाउँछ, तपाईँको बाललाई कालो बनाउँछ, तपाईँको बाललाई अझै घना बनाउँछ। त्यसकारण आफ्नो बाललाई निरोगी र स्वस्थ बनाउन चाहनुहुन्छ भने दैनिक रूपमा काजु खाने गर्नुहोला। यसले तपाईँको छालालाई स्वस्थ बनाउन मद्दत पुर्याउँछ, छालामा रहेको दाग धब्बालाई कम गर्न तपाईँलाई मद्दत पुर्याउँछ। साथीहरू, यसमा भरपूर मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुनाले यसले तपाईँको शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन तपाईँलाई मद्दत पुर्याउँछ। यसको नियमित सेवन गर्नुभयो भने यसले तपाईँको शरीरका सम्पूर्ण कोषलाई सुरक्षा प्रदान गर्छ। फ्री रेडिकल्सका कारण उत्पन्न हुने जुन क्षति छ, जुन समस्या छ, त्यसबाट तपाईँको कोषलाई यसले बचाउने कार्य गर्छ, तपाईँको कोषलाई सुरक्षित राख्ने कार्य गर्छ। साथीहरू, यसको नियमित सेवन गर्नुभयो भने यसले तपाईँले जवान बनाइराख्न तपाईँले मद्दत पुर्याउँछ। साथीहरू, यसको सेवनले तपाईँको स्पर्मको क्वालिटीलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। साथीहरू, काजुमा भरपूर मात्रामा राम्रो क्वालिटीको प्रोटिन रहेको हुनाले यदि नियमित सेवन गर्नुभयो भने यसले तपाईँको शरीरको मसल्सलाई राम्रो बनाउन, मजबुत बनाउन तपाईँलाई मद्दत पुर्याउँछ। साथीहरू, डायबिटिजको बिरामीको लागि काजु रामबाण औषधिको जस्तो काम गर्छ। डायबिटिजका बिरामीलाई विभिन्न किसिमका खानेकुरालाई ब्यान्ड गरिएको हुन्छ, जसको फलस्वरूप उहाँको शरीरमा सम्पूर्ण पोषण प्राप्त हुँदैन। त्यसकारण त्यस्तो अवस्थामा यदि तपाईँ काजुको सेवन गर्नुभयो भने यसले उहाँको रगतमा ग्लुकोजको मात्रा पनि बढाउँदैन र उहाँको शरीरलाई सम्पूर्ण किसिमका पोषण प्रदान गर्ने कार्य गर्छ। त्यसकारण साथीहरू, डायबिटिजको यदि तपाईँ बिरामी हुनुहुन्छ भने अनिवार्य दैनिक रूपमा सीमित मात्रामा काजुको सेवन गर्ने गर्नुहोला। यसले तपाईँको शरीरमा आश्चर्यजनक स्वास्थ्य लाभ पुर्याउँछ। यसको नियमित सेवनले तपाईँको जोर्नीको दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ, तपाईँको सम्पूर्ण नर्भस सिस्टमलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, तपाईँको तनावलाई कम गर्न मद्दत पुर्याउँछ, तपाईँको मुडलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। यसको नियमित सेवनले तपाईँको आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, तपाईँको आँखाको ज्योतिलाई बढाउन तपाईँलाई मद्दत पुर्याउँछ। साथीहरू, यसमा भरपूर मात्रामा फाइबर रहेको हुनाले तपाईँ यसको निरन्तर सेवन गर्नुभयो भने यसले तपाईँको पेटलाई सफा गर्न पनि तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, काजुको विषयमा एउटा ठुलो भ्रम के रहेको छ भने तपाईँ दैनिक रूपमा सेवन गर्नुभयो भने यसले तपाईँको कोलेस्ट्रोललाई बढाउँछ, किनभने यसमा तेल प्रशस्त मात्रामा हुन्छ। तर विभिन्न किसिमको अनुसन्धानले साबित गरिसकेको छ, देखाइसकेको छ कि यसमा कोलेस्ट्रोलको मात्रा हुँदैन। तपाईँ यसको सेवन गर्नुभयो भने यसले तपाईँको कोलेस्ट्रोलको मात्रालाई बढाउँदैन। अब हामी जान्नेछौँ कि कति मात्रा दैनिक रूपमा हामी सेवन गऱ्यौँ भने यो हाम्रो लागि स्वस्थकर मानिन्छ। यदि तपाईँ दैनिक काजु सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ लिन चाहनुहुन्छ भने बढीमा 5वटा काजु दैनिक रूपमा सेवन गर्ने गर्नुहोला र काजु सेवन गर्दाखेरि यसलाई भुटेर तारेर कहिले पनि सेवन नगर्नुहोला। यसलाई 5वटा दाना लिनुहोला, राति पानीमा भिजाइदिनु होला, बिहान उठ्नुहोला, पानी फालिदिनु होला र त्यो फुलेको जुन 5वटा काजु छ त्यसलाई चबाई चबाई मजाले खानुहोला। अब रह्यो कुरा कस्तो व्यक्तिलाई काजुको सेवन गर्नु हुँदैन। साथीहरू, यदि तपाईँ अत्यधिक मोटो हुनुहुन्छ, तपाईँको शरीर एकदमै हेभी वेटमा छ भने त्यस्तो अवस्थामा काजुको सेवन बन्द गर्नुहोला। गर्नु पर्यो भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। यदि तपाईँ कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ अथवा सानो बच्चालाई दिन चाहनु भएको छ भने उहाँहरूको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरिरहेको छु भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला।
धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।